यो अन्तिम युद्ध हो। कवि युद्धप्रसाद मिश्रको त्यो गीतलाई म अहिले पनि सम्झिन्छु। त्यो यो अन्तिम युद्ध हो, त्यो वास्तवमा यो अन्तिम युद्ध नै हो। कुन बेला म मन्त्री भएँ त्यही बेलादेखि हो तस्करहरूले मन्त्री बनाउने, माफियाहरूले मन्त्री बनाउने, कसलाई कुन मन्त्रालय दिने,
दीपक खड्कासँग त्यो तपाईँ मन्त्री भएको बेलाको टसल केमा थियो?
तपाईले सोचे अनुसारै काम हुनुपर्छ भन्ने छैन। अबको समयमा कम्युनिस्ट पार्टीहरूले र खास गरेर हाम्रो नेपाली कम्युनिस्ट पार्टीले एउटा रूपान्तरणको दिशामा पार्टीलाई अगाडि बढाउनु पर्ने स्थिति मैले देखेको छु। केपी ओलीको एउटा निरङ्कुश र स्वेच्छाचारी चिन्तन सोचले गर्दाखेरि, अहङ्कारले गर्दाखेरि त्यो एकीकरण दुईटा पार्टीको जुन एउटा एकता थियो त्यो तपाईको विभाजन हुन पुग्यो। पार्टीको एउटा वैचारिक नेता, सैद्धान्तिक नेता त्यो कथमपि त्यो अगाडि बढ्न सक्दैन। त्यसकारण अबको समयमा सचिएर जानेको विकल्प पनि मैले देखेको छैन।
यो सङ्कटमा यो सबै कुरालाई मिलाएर जान सक्ने त्यस्तो खालको हैसियत प्रचण्डले राख्नुहुन्छ?
एकदम उहाँसँग छ।
यो कस्तो खालको विश्वास हो?
मध्य प्रदेशको बारेमा कुरा गर्दाखेरि लज्जित हुने अवस्था छ।
यो कहाँबाट बिग्रियो तपाईँको एमालेसँग, विशेष ओलीजीसँगको सम्बन्ध? तपाईँले के के बिहोर्नुभयो मन्त्री हुँदा बताइदिनुहोस्।
म जहिले पनि सचिवतिर पन्छ्याइदिन्थेँ, कानुन शाखातिर पन्छ्याइदिन्थेँ, उताबाट काम गरेर आउनुहोस्, मबाट जे हुन्छ सहयोग गरिदिउँला। यसको निश्चित नै नेकपा एमाले फुट्न त अवश्यम्भावी नै म देख्दैछु भने भोलिको दिनमा नेकपा एमाले भित्र दुर्घटना ननिम्त्योला भन्न सकिन्न।
के एमाले फुट्दैछ भन्ने कुरा हो यो?
मैले राम्रो काम गर्न नसके पनि कतै बदनाम हुने काम चाहिँ नहोस् भन्ने मेरो सुरुदेखिकै एउटा सङ्कल्प रह्यो।
अहङ्कार त जेनजीले पनि समाधान निकालिहाल्यो नि।
यो यस मैले अघि नै भने यो भोलिका दिनमा विध्वंसकारी घटना चाहिँ हुन सक्छ।
यो
तब
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री यदुवंश झा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको कम्युनिस्ट आन्दोलनमा लागेर लामो समय जीवन व्यतीत गर्नुभयो। अहिले पनि एक खालको लामो पर्यवेक्षकको भूमिकापछि फेरि सक्रिय राजनीतिमा तपाईँ हुनुहुन्छ। तर तपाईँ जतिखेर सक्रिय हुनुहुन्छ यसबेला नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य के हो? के भविष्य छ? अब कम्युनिस्टहरू त विघटनको दिशामा गए, नेपालको कम्युनिस्ट आन्दोलन नै धराशायी भयो भन्ने खालको एक खालको निष्कर्षमा बहस उठिराखेका बेला तपाईँ फेरि एउटा नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएर सक्रिय राजनीतिक जीवन अगाडि बढाउन खोजिराख्नु भएको छ। बताइदिनुहोस् न, अब कम्युनिस्ट पार्टी को स्थिति के हो? नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेर यो नेपाली कम्युनिस्ट पार्टीले आगामी गन्तव्य कसरी तय गर्छ र नेपालको कम्युनिस्ट आन्दोलनको स्थिति के हो? तपाईँहरूले अगाडि बढाउन खोजेको नेपालको कम्युनिस्ट आन्दोलन कस्तो खालको हो बताइदिनुहोस् न यदुवंशजी। मैले त्यहाँबाट कुराकानी सुरु गरौँ।
एउटा कुरा त प्रमाणित के भइसकेको छ भने नेपालभित्र कम्युनिस्टहरूको जनमत अत्यधिक रहेछ। तुलनात्मक रूपमा अन्य राजनीतिक दलहरूको तुलनामा कम्युनिस्टहरूको कम्युनिस्ट पार्टीप्रतिको आस्था, विश्वास, जनमत अत्यधिक देखिएको त्यो चुनावको नजिरबाट पनि थाहा हुन्छ। दोस्रो, यहाँलाई म जानकारी गराउँ, कम्युनिस्ट पार्टीभित्र एउटा जुन उद्देश्यले, जुन चाहनाले जनताले को जुन एउटा विश्वास आर्जन गर्यो, त्यसमा मूलभूत रूपमा एउटा के काम गरेको छ भने उत्पीडनमा परेका समुदायहरू, पीडित परिवारहरू, अन्यायमा परेका समुदायहरू, तिनीहरूको हित रक्षाको लागि काम गर्नुपर्ने। तर परिस्थितिले त्यो व्यक्तिगत मलाई लागेको कुरो म आफ्नो भन्न चाहन्छु। मैले मनोवैज्ञानिक रूपमा अध्ययन गर्दाखेरि मैले के पाएँ भने कम्युनिस्ट पार्टीभित्र खास गरेर जुन वर्गको हितको लागि रक्षा गर्नुपर्ने हो, जुन वर्गको हितलाई प्रवर्धन गर्नुपर्ने हो, संरक्षण गर्नुपर्ने हो, उल्टो के भयो भने कतिपय ठाउँहरूमा कम्युनिस्ट पार्टीभित्र हिजोका शोषकहरू, हिजोका सामन्तहरू, हिजोका तपाईँको साम्राज्यवादीका पृष्ठपोषकहरू, तिनका हिमायतीहरू, तिनीहरू नै शासन सत्तामा अगाडि बढे। यिनका एउटा कारण चाहिँ के देखे भने निर्वाचन प्रणाली जुन छ नेपालको शासकीय प्रणालीमा जुन निर्वाचन पद्धति छ त्यसमा त्यो निमुखा वर्गले प्रतिनिधित्व गर्न पाउँदैन। जबसम्म त्यो निमुखा वर्गले प्रतिनिधित्व गर्न पाउँदैन त्यसले आफ्नो वर्गको हित रक्षाको लागि काम त गर्न सक्दैन। त त्यो ठाउँमा एउटा बाध्यात्मक स्थिति पार्टीको लागि पनि के भयो भने उनीहरूले हिजोका सामन्त, दलाल, पुँजीपति वर्गलाई एक प्रकारले प्रोत्साहित गर्ने काम गर्यो। त्यसकारण यो स्थिति आजको सम्म एउटा देखा परेको छ। दोस्रो, म यहाँकै प्रश्नको जवाबमा के दिन्छु भने नेपाली जनताले अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ।
हिजोसम्म यथास्थितिमा जुन राजनीति अगाडि बढिरहेको थियो, अबको नयाँ परिवेशमा देशको वस्तुस्थिति अनुसार समय सापेक्ष रूपमा आफूलाई परिवर्तित गरेर जनताको चाहना र भावना बुझेर युवाहरूको मनोभावनालाई पनि बुझेर त्यो अनुसार यदि अगाडि बढ्न सक्यो भने नेपाली कम्युनिस्ट पार्टीले र नेपालका अन्य कम्युनिस्ट घटकहरूले पनि त्यसले जनताको हितमा काम गर्न अगाडि बढाउन सक्छ भन्ने मलाई विश्वास छ।
तपाईँलाई यो विश्वास छ, तर नेतृत्वप्रतिको विश्वास चाहिँ कम छ। अहिले नेतृत्वप्रति विश्वास घटेको छ, नेपालका नेताहरूको नेतृत्वप्रतिको जनताको विश्वास घटेको छ। त्यसमा पनि प्रचण्ड, माधव नेपाल लगायतको जुन अहिले एकता छ, यो एकतापछि बनेको जुन नेपाली कम्युनिस्ट पार्टी छ, यसको नेतृत्वप्रति पनि मानिसहरूले विश्वास कम गर्न थालेका छन्। र प्रचण्ड त सैद्धान्तिक र राजनीतिक रूपमै अडान नभएको एउटा नेता, जे पनि हुन तयार हुने, जेनजी हुन पनि तयार हुने, क्रान्तिकारी हुँ भनेर पनि तयार हुने, फेरि सबै कुरा छोडेर सैद्धान्तिक र वैचारिक कुरा सबै छोडेर फेरि अर्को नयाँ यो चाहिँ यही हो रूपान्तरण भनेर अर्को नयाँ खालको बाटो पनि तय गर्न सक्ने यस्तो खालको विचार सिद्धान्तबाट चाहिँ च्युत भएको नेतृत्व छ अहिलेको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीको। त्यसकारणले यो अगाडि गरिखाने स्थितिमा छैन भनेर यसको सैद्धान्तिक रूपमा आलोचना गर्ने, नेतृत्वको प्रवृत्तिमाथि आलोचना गर्ने एउटा कठोर आलोचना पनि सँगसँगै छ। तपाईँ के भन्नुहुन्छ, जस्तो प्रचण्डको नेतृत्वमा अब नेपाली कम्युनिस्ट पार्टी फेरि एउटा उचाइमा पुग्छ भन्ने खालको के ग्यारेन्टी छ, के आशा छ, यसका पछाडि के भरोसा गर्न योग्य त्यस्तो के नयाँ कुरा छ भन्ने अहिले व्यापक प्रश्न छ तपाईँको नेतृत्वमाथि, यो पार्टीको नेतृत्वमाथि।
अब यहाँ दुईटा कुरा मैले देखेको छु। एउटा के भनेपछि 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी 76 वर्ष भइसक्यो। अबको समयमा हामीले कम्युनिस्ट पार्टीहरू पटक पटक सत्ता र सरकारमा पनि गए। हिजो जसरी म त शासन सत्ता राजकीय सत्ता जुन एउटा सञ्चालन गरे त्यो पनि अनुभव प्राप्त भइसकेको छ। अब चाहिँ समीक्षा पनि गर्नुपर्छ। यो पार्टीले जनताको हितमा कति काम गरे या पार्टीको हितमा काम गर्यो, कुन रूपमा अगाडि बढ्यो, जनताले यसलाई किन मन पराएनन् भन्ने कुरा त्यो एउटा समीक्षाको विषय पनि हो। अबको समयमा कम्युनिस्ट पार्टीहरूले र खास गरेर हाम्रो नेपाली कम्युनिस्ट पार्टीले एउटा रूपान्तरणको दिशामा पार्टीलाई अगाडि बढाउनु पर्ने स्थिति मैले देखेको छु। जहाँसम्म प्रचण्ड कमरेडको कुरा छ, म त अहिले पनि श्रद्धासाथ आदरसाथ म के भन्छु भने उहाँको नेतृत्वमा छरिएरहेका कम्युनिस्टहरू, छरिएका थुप्रै मतलब कम्युनिस्ट पार्टीहरूलाई जुन एउटा एकत्रित गर्ने काम गर्नुभयो, सबलाई एकीकरण गरेर जुन अगाडि बढाउने काम गर्नुभएको छ, यो उहाँको एउटा मतलब प्रशंसाको विषय हो। यद्यपि कमरेड प्रचण्डलाई म पुनः के धन्यवाद दिन चाहन्छु भने विगतमा पनि उहाँको त्यो चाहना थियो, नेकपा एमालेलाई मिलाएर दुईटा पार्टी एक पनि भयो, तर संयोगवश त्यो धेरै दिन टिकाउ हुन सकेन। त्यसको मुख्य कारण चाहिँ के भयो भने केपी ओलीको एउटा निरङ्कुश र स्वेच्छाचारी चिन्तन सोचले गर्दाखेरि, अहङ्कारले गर्दाखेरि त्यो एकीकरण दुईटा पार्टीको जुन एउटा एकता थियो त्यो तपाईँको विभाजन हुन पुग्यो। फलस्वरूप उहाँ फेरि लड्दै पढ्दै लड्दै पढ्दै आफ्नो विचारलाई, सिद्धान्तलाई, पार्टीको दिशालाई अग्रगामी रूपमा बढाउनको लागि पुनः उहाँको जुन एउटा प्रयास भएको छ र त्यो प्रयासमा अहिले 17-18वटा दलहरू जुन मिलाएर एक ठाउँमा जुन ल्याउने कोसिस जुन भयो त्यसमा चाहिँ कमरेड प्रचण्ड लगायत कमरेड माधव कुमार नेपाललाई धन्यवाद दिनै पर्छ। र मलाई के लाग्छ भने यो पार्टी भोलिको दिनमा एउटा मूल धारको राजनीतिको रूपमा स्थापित हुने परिस्थिति परिवेश पनि देखा परिरहेको छ।
तपाईँले यसो भन्दै गर्दा नि अब बाहिर आलोचना के छ भने पब्लिकमा आलोचना भएका उठेका प्रश्नहरू नै जिज्ञासाको रूपमा यहाँ मैले तपाईँलाई राख्ने हो। अब बाहिर आलोचना के छ भने जनाधार गुमाएका टाउका भेला गरेर के हुन्छ, यो एउटा प्रोपोगन्डा मात्रै हो। खास जनतामा जाने हो भने यसले त्यस्तो उल्लेख्य उपलब्धि लिन सक्ने स्थिति छैन, किनभने यी जनाधार गुमेका टाउकाहरू भेला भएका हुन् भन्ने आलोचना छ। तपाईँ के भन्नुहुन्छ, जनाधारको स्थितिलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यहाँ एउटा कुरा चाहिँ के छ भने अब यो मैले अघि नै भने सानसाना टुक्रामा विभाजित भएर पार्टी चलाउँदाको स्थिति, एउटा नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा विद्यमान एउटा के मैले परिस्थिति देखेँ भने एको हम द्वितीय नास्ति, म बाहेक अरू कोही छैन, हैन। यो प्रवृत्ति पनि छ। थोरै कुराहरूमा पार्टीभित्र असन्तुष्टि भएपछि पार्टी खोलिहाल्ने। उनको मूलभूत टार्गेट भनेको जनहितमा काम गर्ने होइन, त्यो उत्पीडित वर्गमा त्यो समुदायको लागि काम गर्ने, त्यसको हितरक्षाको लागि होइन। त्यसको मनोवैज्ञानिक प्रभाव कहाँ हुन्छ भने जुन पार्टीबाट त्यो विद्रोह गरेर आएको हुन्छ त्यो पार्टीलाई कसरी निमित्यान्न गर्ने, त्यसलाई कसरी कमजोर बनाउने, त्यसलाई कसरी तपाईँको बदनाम गराउने समाजमा, त्यो खालको पात्र प्रवृत्ति पनि एक खालको रहेको थियो। अब यहाँ सवाल के आयो भने त्यो टाउकेहरू वास्तवमा अधिकांश नेपालको राजनीतिक रूपमा स्थापित भएको पार्टी त पक्कै पनि होइन। यो कुरो पनि सही रूपमा रियलाइजेसन गर्नुपर्छ। तर 4, 5, 6 वटा जुन पार्टी छ, नेकपा विगतको मतलब नेकपा माओवादी, एकीकृत समाजवादी, हैन, अन्य पार्टीहरू जुन छ, जुन अहिले मिलेको छ, यो एउटा सकारात्मक सन्देश चाहिँ दिएको छ। र मलाई के लाग्छ भने जुन पात्र र प्रवृत्तिले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा जुन ह्रास आयो, त्यहाँ जुन धक्का लाग्यो, त्यो पात्र प्रवृत्तिले त्यो प्रवृत्तिलाई यदि मतलब आफूलाई यदि सुधार्न सक्यो भने भोलिका दिनमा यो नेपाल र यो नेपाली जनताको लागि यो पार्टी चाहिँ सर्वश्रेष्ठ हुन्छ, मलाई सर्वश्रेष्ठ साबित हुन्छ भन्ने कुरो चाहिँ मलाई अहिले जुन उहाँहरूमा उत्साह देखेको छु, उहाँहरूको जुन एउटा चाहना देखेको छु, जुन उहाँहरूमा जुन एउटा सैद्धान्तिक रूपमा र जुन एउटा एकताको जुन एउटा भावना मैले जुन पाएको छु, त्यसले मलाई के लाग्छ भने यो नयाँ दिशा चाहिँ लिन्छ।
तपाईँले यसो भन्दै गर्दा नि अब एउटा ठुलो भङ्गालो, एउटा ठुलो समुद्र जस्तो छ नेकपा एमाले, कम्युनिस्ट पार्टीको एउटा मुख्य भङ्गालोको रूपमा नेकपा एमाले सशक्त ढङ्गले उभिएको छ। अब एमालेलाई नजरअन्दाज गरेर बन्ने कम्युनिस्ट केन्द्र कस्तो हुन्छ, कसरी पत्याउनु यस्तो कुरा भनेर यसमा खिसीटिउरी गर्नेहरू पनि छन्। तपाईँ के भन्नुहुन्छ? अब त्यही खिसीटिउरीलाई अब प्रचण्डले त सबै एमाले पनि मैसँग आउँछन् भन्दै हुनुहुन्थ्यो उहाँ, होइन, एउटा सन्दर्भमा एमालेहरूले पनि ओलीलाई छोडेर सबै यतै आउनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीमै गोलबन्द बन्नुहुन्छ भनेर यो कुराको जवाब प्रचण्डले चाहिँ त्यसरी दिनुभएको थियो ठाडो रूपमा। तर पनि एउटा सशक्त नेपालको कम्युनिस्ट आन्दोलनको एउटा सशक्त शक्तिको रूपमा नेकपा एमाले जिउँदो छ एउटा पहाडको रूपमा। त्यसलाई नजरअन्दाज गरेर बन्ने कम्युनिस्ट केन्द्र कस्तो हुन्छ भन्ने खालको जिज्ञासा गरेर मानिसहरूले यो बनेको अहिलेको कुरालाई खिसीटिउरी पनि गरेका छन्। तपाईँ के भन्नुहुन्छ?
यहाँ अब यो 17-18 वटा पार्टी मिलिसकेपछि एउटा भङ्गालो त हो, एउटा समुद्र जसरी हो, महासागर हो। यसलाई व्यवस्थापन गर्नको लागि हाम्रा पार्टीभित्र एक से एक तपाईँको दक्ष मान्छेहरू पनि छन्, होइन। र मलाई के आशा लाग्छ भने केही समय लिन्छ र त्यो अहिले त हाम्रो एकता सन्देश अहिले सातै प्रदेशमा भइरहेको छ। जुन खालको एउटा जनउभार, जनताको जुन एउटा सहानुभूति, जुन उत्साहवर्धक जुन सहभागिता छ, त्यो ज्यादै एउटा सन्तोषजनक स्थितिमा छ र पार्टी केन्द्रलाई एउटा उत्साहित हुने वातावरण पनि सिर्जना गरेको छ, एउटा दायित्व थपेको जस्तो नेतृत्वमाथि मैले अनुभूत गरेको छु। दोस्रो कुरो, अहिले अब त्यसलाई व्यवस्थापन गरिसकेपछि जहाँसम्म एमालेको कुरा ल्याउनु भयो, प्रचण्ड कमरेडले ठाउँ ठाउँमा उहाँले अभिव्यक्ति दिनुभएको छ, भोलिका दिनमा एमालेबाट पनि यही पार्टीमा आउनुहुन्छ भन्ने कुरा जुन गर्नुभयो, त्यसमा मलाई के लाग्छ भने बिल्कुल सही विश्लेषण हो। यसको निश्चित नै नेकपा एमाले फुट्न त अवश्यम्भावी नै म देख्दैछु।
के एमाले फुट्दैछ भन्ने कुरा हो यो?
महाधिवेशनमा जुन रूपमा पेलेर गएको छ निरङ्कुश शैलीले,
यो आज पनि कुटाकुट भयो च्यासलमा, प्रतिनिधि छनौटको विषयलाई लिएर च्यासलमा कार्यालयमै कुटाकुट भयो, हात हालहालको स्थिति छ।
ल ल अब त्यति मात्र हो र अहिले 15 ठाउँमा विवाद सिर्जना भएको छ। 15 ठाउँमा जहाँ ईश्वर पोखरेलको पक्षमा प्रतिनिधिहरू चयन भएका थिए, ती ठाउँहरूमा पनि केपी ओलीको तर्फबाट त्यसलाई रद्द गर्ने भन्ने कुरा चाहिँ गयो। उहाँहरूको डेलिगेसन पनि गएर मतलब केपी ओली कहाँ गएर कुराकानी पनि भएको छ। तर यदि यही खालको यदि स्थिति रह्यो भने नेकपा एमाले भित्र केपी ओलीले पुराना कम्युनिस्टहरू, सेल्टरदाताहरू, कम्युनिस्ट आन्दोलनमा भिजेका व्यक्तिहरू, राजनीतिक सचेत व्यक्तिहरूलाई जसरी पाखा लगाएर नयाँहरूलाई जुन एउटा प्रवेश गराए, एउटा दासत्व स्वीकार गरेर मान्छेहरू जुन आए होइन, ती पात्रको विरुद्धमा जुन अहिले ईश्वर पोखरेल पक्षको जुन एउटा लाइन छ, त्यसमा जुन एउटा इतिहास भएका पात्रहरू छन्, उनीहरूलाई जसरी अहिले बाइपास गर्ने स्थितिमा गइरहेछ, यसले मलाई के लाग्छ भने भोलिको दिनमा नेकपा एमाले भित्र दुर्घटना ननिम्त्योला भन्न सकिन्न। त्यसकारण यदि उहाँहरू फुटेर जानुभयो भने उहाँहरूको जाने ठाउँ भनेको सबै मिलेर एकै ठाउँमा नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुने अवस्था चाहिँ आउन सक्छ भन्ने कमरेड प्रचण्डको भनाइ मलाई त्यो कुरामा मलाई दम लाग्छ। स्थिति एउटा त्यो छ, किनभने त्यहाँ सही हुँदैन। त्यो पार्टीभित्र राजनीतिक संस्कारको नितान्त तपाईँको अभाव देखिरहेको छु म। त्यहाँ चाकरी गऱ्यो भने मात्र त्यो अगाडि बढ्न सक्छ, पद पायो भने मात्र अगाडि बढ्न सक्छ, जालझेली गर्न सक्ने मात्र अगाडि बढ्न सक्छ। नभए चाहिँ पार्टीको एउटा वैचारिक नेता, सैद्धान्तिक नेता त्यो कथमपि त्यो अगाडि बढ्न सक्दैन।
अब त्यो एउटा कुरा हो, उनीहरूको पार्टीको आन्तरिक कुरा पनि भयो, त्यहाँ के हुन्छ भन्ने कुरा एउटा हो। तर जे भए पनि समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनको स्थिति के हो? अहिले नेपालको कम्युनिस्ट आन्दोलन कुन स्थितिमा छ तपाईँको विश्लेषणमा? किन लामो एउटा समय यसमा व्यतीत गर्नुभयो, यही नेपालको वामपन्थी राजनीतिलाई आत्मसात गरेर आजसम्म तपाईँ निरन्तर सक्रिय पनि हुनुहुन्छ। हिजो र आज तुलना गर्दा नेपालको वामपन्थी राजनीति कहाँनिर आइपुग्यो तपाईँको विचारमा?
अब धेरै कुराहरू जनताले महसुस पनि गरिसक्यो। परिस्थिति अनुसार आफूलाई बदलिनु पनि पर्छ, सुधार पनि गरिनुपर्छ। र यो अहिले इन्टरनेटको युग हो। अहिले कसैले कसैलाई म त फकाएर काम लिन सक्दैन। हरेकको हात हातमा मोबाइल छ, इन्टरनेट छ, दुनियाँको खबर राख्छ। नेपालभित्रको राजनीतिक, आर्थिक, हरेक सामाजिक, हरेक परिवेशको बारेमा उनीहरूलाई अनुभव छ, ज्ञान छ। पहिलेभन्दा राजनीतिक चेतना पनि अगाडि बढिसकेको छ। र यो अवस्थामा हिजो जसरी नेपालमा कम्युनिस्ट पार्टीहरू फुट्दै जुट्दै फुट्दै जुट्दैको जुन एउटा श्रृङ्खला थियो, जुन एउटा जडसूत्रवादी सोचबाट अगाडि बढेको थियो, सिद्धान्तको नाउँमा, कम्युनिस्ट पार्टीको नाउँमा, भले उसँग आचरण ठिक छैन, त्यो खालको शैली छैन, कम्युनिस्ट भावना व्यवहार छैन, तर उसले कम्युनिस्ट पार्टीको नाममा जुन एउटा बजार खोलेर बसेको थियो, अबको दिनमा त्यो चल्नेवाला छैन। र यो कुरोको प्रमाण भनेको 2054 सालदेखि जसले पार्टी ब्रेक गरेर गएको छ त्यसको दुर्दशा भएको इतिहास पनि छ। त्यसकारण अबको समयमा सचिएर जानेको विकल्प पनि मैले देखेको छैन। अब कमरेड नेपाली कम्युनिस्ट पार्टीभित्र कमरेड प्रचण्ड, कमरेड माधव लगायत त्यो पार्टीभित्रका शीर्षस्थ नेताहरूले समय सापेक्ष रूपमा सबैलाई समेटेर अगाडि बढाउनुको विकल्प मैले देखेको छैन। र यो मलाई के लाग्छ भने यो अन्तिम युद्ध भन्छ नि, युद्धप्रसाद मिश्रको एउटा गीतमा, यो अन्तिम युद्ध हो, त्यही हो। अहिलेको समयमा यो निर्वाचनमा हामीले सही लाइन लिन सक्यौँ भने पार्टीको हितमा मात्र होइन, यो देशको हितमा जसरी जेनजी आन्दोलन पश्चात देशमा जुन एउटा विषम परिस्थिति सिर्जना भएको छ त्यसलाई नियन्त्रण गर्ने कसले, यो दायित्व पनि यही पार्टीभित्र छ। र म देख्दैछु आगामी दिनमा यी सबै कुराहरू यदि मिलाएर गयो भने समय थोरै छ, काम अधिक गर्नुपर्नेछ।
यो सङ्कटमा यो सबै कुरालाई मिलाएर जान सक्ने त्यस्तो खालको हैसियत प्रचण्डले राख्नुहुन्छ?
एकदम उहाँसँग छ।
यो कस्तो खालको विश्वास हो तपाईँको?
होइन, मलाई चाहिँ अत्यन्त के
प्रचण्डको हिजो विगत र आगतलाई हेर्दा प्रचण्डमा त्यो खुबी कसरी देख्नुभयो तपाईँले?
होइन, हिजो जसरी समय बदलिँदै गयो प्रचण्डमा त्यो खालको परिस्थिति अनुसार उहाँले राजनीति गर्नुभयो, यो अलग कुरा छ। तर प्रचण्डमा अहिले त्योभन्दा बढी चेत खुल्यो, किनभने देश दुर्घटनाको स्थितिमा छ, पार्टीप्रति जनविश्वास कम भइरहेछ, जनाधारहरू कमजोर भइरहेको छ, जनता र युवाहरूको मनोभावना एक खालको छ, पार्टी आफ्नै सूत्र अनुसार अगाडि बढेको छ। यी कुराहरूको चेत चाहिँ पार्टी नेतृत्वमा भएको छ, कमरेड प्रचण्डमा पनि भएको छ, कमरेड माधवमा पनि भएको छ र अन्य राजनीतिक दलहरू जुन अहिले नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएको छ उहाँहरूमा पनि त्यो चेत खुलेको छ। र मलाई के लाग्छ भने त्यो पार्टीभित्रको जुन एउटा टिम छ, अनुभवी टिम छ, दक्ष टिम छ, पढेलेखा व्यक्तित्वहरू हुनुहुन्छ, 30, 40, 50 वर्षको राजनीतिक इतिहास भएका व्यक्तिहरू छ। त्यति मात्र नभएर पूर्व प्रधानमन्त्री र उप प्रधानमन्त्रीहरूको भण्डारण अहिले यही पार्टीभित्र छ। भनेपछि कसो मतलब अहिलेको परिस्थितिमा देशलाई कसरी अगाडि नयाँ दिशामा लिएर जाने त्यो ज्ञान खुबी सबै चिज उहाँहरूसँग छ। त्यसकारण मलाई के लाग्छ भने यो एउटा अन्तिम समय हो, उहाँहरूले यसलाई यदि मिलाएर सच्याएर लान सक्नुभयो भने यो देशलाई बचाउन एउटा दायित्व पनि यही पार्टीभित्र छ। नभए चाहिँ यो देश भोलि मतलब कुन अवस्थामा जान्छ विध्वंस हुने अवस्थामा पनि पुग्न सक्ने अवस्था मान्छेमा एउटा भएको स्थिति पनि छ मनोवैज्ञानिक रूपमा। त्यसलाई पनि एउटा बुस्टअप गर्ने, जनतालाई एउटा मतलब त्यो चेतना दिने, जनतामा एउटा भय र त्रासदीको वातावरणबाट कसरी मुक्त गराउने, त्यो सवालमा पनि यो पार्टीको ठुलो दायित्व रहेको मैले महसुस गरेको छु।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको तपाईँको बुझाइ छ, तपाईँको भनाइ छ, तपाईँको जुन खालको राजनीतिक अनुभव छ, यी सबै कुराले जनतासँग जोडिएको जनताको जुन भावना छ, ती सबै कुराले तपाईँले यो कुरा राख्नु भएको छ। तर आजको जेनजी आन्दोलनको पाठ, जेनजी आन्दोलनले दिएको पाठ के हो भन्ने कुराको सही समीक्षा दलहरूले गर्न सकेनन् भन्ने आरोप पनि छ। कुनै पनि राजनीतिक दलले यो जेनजीहरूको विद्रोहले दिएको यसको सन्देश, राजनीतिक सन्देश र यसले दिएको पाठ र यो विद्रोह हुनुको पछाडिको कारणबारे ठोस रूपमा आत्मसमीक्षा गरेको र यसलाई ठोस रूपमा बुझ्न सकेको देखिएन भन्ने एक खालको मानिसहरूको आलोचना छ। दलहरूले यसरी समीक्षा गर्न सकेनन् भन्ने आरोप पनि छ। तपाईँ के देख्नुहुन्छ, यो समीक्षा भएको छ? नेपाली कम्युनिस्ट पार्टीले यो समीक्षा गरेको छ?
यो बारेमा मलाई थाहा भएन, उहाँहरूले समीक्षा गर्नुभयो गर्नु भएन, तर मैले सुरुमै यहाँलाई भने वास्तवमा 76 वर्षको राजनीतिक इतिहासमा, कम्युनिस्ट पार्टीको राजनीतिक इतिहासमा अब धेरै कुराहरूको समीक्षा हुन जरुरी छ। अहिलेको जेनजी आन्दोलन बनेको यो कुशासन, भ्रष्टाचार होइन, त्यसकै विद्रोह हो। त्यो कुशासन र भ्रष्टाचारको विद्रोहमा यो परिस्थिति चाहिँ सृजना भएको छ। जसरी अहिले विदेश पलायन हुने स्थिति, त्यहाँबाट बाकसमा लास भरेर आउने, यता उनको गार्जियनको के अवस्था छ, रोजगारी छैन। जुन देशमा दक्ष जनशक्ति उत्पादन हुन्छ, के त्यो नेपालको लागि होइन, त्यो विदेशकै लागि मात्र त्यो उत्पादन भएको जनशक्ति हो। नेपाली आमाहरूले के मतलब के विदेशमै आफ्ना सन्तानहरूलाई पलायन गराएर रोजगारीको लागि जन्माएको हो। एउटा त ठुलो चुनौतीको विषय छ। यो च्यालेन्ज हो नेपालका राजकीय सत्तामा बस्ने राजनीतिक दलहरूको लागि, यो लज्जाको विषय हो। अब पनि यदि यसलाई करेक्सन गर्न सकेन भने किन पार्टीमाथि विश्वास गर्छ? मैले अघि नै भने कवि युद्धप्रसाद मिश्रको त्यो गीतलाई म अहिले पनि सम्झिन्छु, त्यो यो अन्तिम युद्ध हो, त्यो वास्तवमा यो अन्तिम युद्ध नै हो। यसलाई सबैतिरबाट अहिले आलोचनाको केन्द्रमा राजनीतिक दलहरू नै छ। त्यसकारण राजनीतिक दलहरूमा जसले वास्तवमा निष्ठाको राजनीति गरेको छ, नेपाल र नेपालीको हितमा गरेको छ, अन्तर्राष्ट्रिय जगतको कोप भाजनबाट बचाउन सक्ने क्षमता भएको जुन पार्टीमा जो क्षमता छ हो, त्यसैलाई नेपाली जनताले मन पराउँछ र त्यसैको मूल्याङ्कन हुन्छ। नभए चाहिँ परिस्थिति भोलि फेरि भड्किन सक्ने एउटा सम्भावना पनि त्यत्तिकै मैले टड्कारो रूपमा देख्दैछु म।
अब जुन खालको परिस्थिति छ, अब निर्वाचनको तयारीमा दलहरू जुट्नुपर्ने छ, कतिलाई महाधिवेशनको चटारो छ, महाधिवेशनको कुटाकुट छ आन्तरिक दलहरूभित्र, काङ्ग्रेसभित्र पनि आन्तरिक कलह त्यस्तै छ, एमाले भित्रको कलह अघि हामीले भनिहाल्यौँ, आज मात्रै पनि प्रतिनिधि छान्ने कुराले कुटाकुट भइरहेछ एउटा कम्युनिस्ट पार्टीभित्र। अब यता निर्वाचन गरेर निर्वाचनसँगै सम्पन्न गरेर यो दल सत्ता चाहिँ हस्तान्तरण गर्छौँ भन्ने अन्तरिम सरकारको एउटा प्रतिबद्धता पनि छ। अब धेरै मान्छेहरूले यो सरकारको प्रतिबद्धता सँगसँगै निर्वाचनको आशंका पनि गरिरहेका छन्, किनभने दलहरू निर्वाचनका लागि तयार हुने स्थिति हो कि होइन, सरकारले निर्वाचन गराउने सक्ने आश्वस्त बनाउने पोजिसन हो कि होइन भन्ने कुराबाट पनि निर्वाचनमाथि आशंका सँगसँगै भइराखेको छ। निकास पनि चाहिएको छ, निकासको बाटो निर्वाचन हो अहिलेको प्रणालीमा हामीले अपनाएको, त्योभन्दा अर्को विकल्प पनि छैन। तर त्यही निर्वाचनमाथि गम्भीर किसिमका शङ्काहरू पनि भइराखेका छन्। तपाईँको विचारमा निर्वाचनलाई लिएर जुन आशंकाहरू भएका छन् यी किन भएका छन् र निर्वाचनको सम्भावना कतिको बलियो छ बताइदिनुहोस् न।
यो एउटा संशयको वातावरण चाहिँ छ। यो संशय हरेक राजनीतिक दलमा मात्र होइन, आम जनताहरूमा पनि नेपालको राजनीति स्थिर छैन, भोलि कुन बेला के हुने हो ठेगान छैन र यो संशय त्रासदीको एउटा स्थिति पनि छ। भोलि निर्वाचन यदि भएन भने देश कता जाला? तर व्यक्तिगत मेरो सुझाव के छ भने समय सीमा जुन प्रधानमन्त्री सुशीला कार्कीले जुन अहिले दिनुभएको छ निर्वाचनको लागि, त्यो फाल्गुन 21 भित्र निर्वाचन हुनुपर्छ भन्ने त्यो मान्यतामा, त्यो पक्षमा म छु, ताकि नयाँ जाना देशबाट हामीले देशलाई निकास दिन सक्छौँ। समस्याहरू धेरै छन्, समस्याको थुप्रोको चाङ लागिसकेको छ, त्यसलाई हामीले कसरी निकास दिने, त्यसको लागि के छ भने समय कम छ। कसैलाई महाधिवेशनको चटारो छ, कसैलाई पार्टी समायोजनको चटारो छ, निर्वाचनको समय पनि आइसक्यो, यता के अरे सबै कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने दायित्व पनि छ। यी सबै कुरालाई समायोजन गर्नको लागि थोरै समयभित्र धेरै काम गर्नुपर्ने दायित्व चाहिँ राजनीतिक दलहरूमा अहिले थपिएको छ। त्यसकारण उहाँहरूले अब यसबाट छुट पनि पाउनुहुन्न र यो समय सीमाभित्र सबैले कुशलतापूर्वक राज्यले दिएको जुन जिम्मेवारी छ त्यो वहन पनि गर्नुपर्ने अवस्था पनि छ, विद्यमान छ र त्यसलाई लागू पनि गर्नुपर्छ।
अब यो कतिपय सन्दर्भमा नेपालको राजनीति र नेपालको राजनीतिलाई एउटा दिशा दिने सवालमा मधेसको भूमिका कस्तो हुन्छ भन्ने कुराले पनि निर्भर गर्छ भन्ने एक खालको विगतदेखि काङ्ग्रेसको ब्याङ्क एउटा काङ्ग्रेसको शक्तिको एउटा स्रोत पनि मधेस नै हो, कम्युनिस्टहरूको पनि मधेसलाई नै बढी टार्गेट गरेर काम गरेको देखिन्छ। अहिले मधेस प्रदेशमा एउटा एक खालको राजनीतिक भद्रगोल हामी देखिरहेका छौँ। तपाईँले मधेस प्रदेशको राजनीतिलाई पनि एकदम नजिकबाट, मधेसी राजनीतिदेखि लिएर त्यहाँको प्रदेशको राजनीतिको महत्त्वलाई पनि नजिकबाट बुझ्नुभएको नेता हुनुहुन्छ। बताइदिनुहोस् न, त्यो मधेसमा भद्रगोल किन भएको छ राजनीतिक रूपमा अहिले, र नेकपा यो नेपाली कम्युनिस्ट पार्टीको मधेसमा अवस्था कस्तो हो?
बडा राम्रो सान्दर्भिक कुरा उठाउनुभयो। मधेसको बारेमा, मधेस प्रदेशको बारेमा कुरा गर्दाखेरि लज्जित हुने अवस्था छ। मलाई के लाग्छ भने नेपालका राजनीतिक दलहरूको नियन्त्रणमा छैन कि, अथवा नियन्त्रणभित्र रहेर पनि जुन अराजकता जुन एउटा त्यहाँ प्रदर्शन भइरहेको छ त्यो लाज लाग्दो स्थिति हो त्यो राजनीतिक दलको लागि। मुख्यतः उनीहरूसँग विकासका कुनै योजना छैन, नीति छैन, सिद्धान्त छैन, स्वार्थ बाहेक, निजी स्वार्थ बाहेक, सत्ता स्वार्थ बाहेक कुनै पनि काम छैन। त्यहाँ जसरी भए पनि 4वटा 5वटा 6वटा दल मिलाएर सरकारमा जाने अनि आफ्नो अनुकूल सरकार चलाउने, आफ्नो अनुकूल विकास निर्माणका काम गर्ने, त्यसबाट जनताले लाभ होइन। यिनीहरूको मुख्य बुँदा त्यहाँ के हुन्छ भने भनौँ न, लाभ कतै होइन, स्वार्थको लागि राजनीति गरेको परिस्थिति मैले अनुभूत गरेको छु। र त्यसैको कारण हो यो 2 महिनाभित्र दुईटा मुख्यमन्त्री परिवर्तन भए। अब तेस्रोको हाल के हुने हो? आज 2 बजेसम्मको समय सीमा थियो, आज नयाँ मुख्यमन्त्री पाउँदैछ, अब तिनको भविष्य कति दिन हुने हो त्यो ठेगान छैन। अर्थात् म एउटा कुरा फेरि जोड्न चाहन्छु भने मधेस प्रदेशमा मन्त्रीहरू, मुख्यमन्त्रीहरू पद नै अवमूल्यनको अवस्थामा पुगिसकेको छ। यदि यसलाई सम्भ्रान्त ढङ्गले यदि व्याख्या गर्यो भने उनले पक्कै पनि यसलाई उचित र राम्रो कसैले पनि भन्न सक्दैन।
अब यो ठिक छ, यो अहिलेको परिवेश त्यो हो, सत्ताको झिनाझम्टीले मधेस अत्यन्त बदनाम छ। अब छोटो अवधिमै 3जना मुख्यमन्त्री फेरबदल भइसकेको स्थिति छ, यो शुभ सङ्केत होइन। तर यसमा नेकपा, नेपाली कम्युनिस्ट पार्टी जो तपाईँहरूले अहिले बनाएर लागि पर्दै हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ अवस्था कस्तो हो मधेसमा भन्ने पनि अहिले मैले तपाईँसँग जिज्ञासा गरेको।
अब अहिले त अहिलेसम्मको अवस्था हेर्दाखेरि त अब एकीकृत समाजवादी, पूर्व माओवादी, इभेन अहिले महेन्द्र राय यादव होइन, उहाँहरूको पार्टी आएको छ। सङ्ख्यात्मक रूपमा हामी धेरै बलियो त छैनौँ, तर अहिलेको जुन उत्साहवर्धक जुन मैले सहभागिता सर्लाहीमा देखेँ, महोत्तरीमा देखेँ, धनुषामा देखेँ र भोलि हाम्रो मधेस प्रदेश स्तरीय 8 जिल्लाको आमसभा पनि छ, त्यहाँ 50,000 मान्छे जुटाउने हाम्रो लक्ष्य पनि हो। र जुन खालको सहभागिता देख्दैछु आगामी दिनमा मधेस प्रदेशमा जसरी अहिले सुदूरपश्चिम र कर्णालीमा 1 नम्बर हुने जुन एउटा सम्भावना देखा परेको छ, यहाँ हामी 1 नम्बरमा स्थापित हुने परिस्थिति हामी त्यो सङ्कल्प लिएर अगाडि बढ्छौँ। यो व्यक्तिगत मेरो आफ्नो सोच पनि हो व्यक्तिगत रूपमा।
अब तपाईँसँग कुरा गर्दै गर्दा नि तपाईँ अब मन्त्री भइसकेको मान्छे, सत्तामा हुँदा केही नगर्ने अनि सत्ताबाट खुस्केपछि पुरै क्रान्तिकारी कुरा गर्ने, रूपान्तरणको कुरा गर्ने, रोजगारीको कुरा गर्ने, यो आम नेताहरूको, आम मन्त्रीहरूको एउटा प्रवृत्ति नै छ।
अब तपाईँले के गर्नुभयो मन्त्री हुँदा भन्ने कुराका केही राम्रा कुराहरू म त जानकार छु। तपाईँ एउटा असल नेता हुनुहुन्छ, सादगी नेता हुनुहुन्छ, तपाईँले गरेका राम्रा कामहरूको बारेमा म जानकार छु। तर आम दर्शक श्रोताहरूले तपाईँमाथि प्रश्न गर्न सक्छन्, हिजो मन्त्री हुँदा चाहिँ के गर्नुभयो त भन्ने प्रश्न तपाईँलाई पनि उठ्न सक्छ। आज सुशासन भएन, रोजगारी भएन, देश बिग्रियो भनेर तपाईँले भन्दै गर्दा तपाईँ आफै मन्त्री हुँदा चाहिँ के गर्नुभयो त भन्ने प्रश्न तपाईँलाई दर्शक श्रोताले गर्न सक्छन्। कारणले मैले दर्शक श्रोताकै तर्फबाट मन्त्री हुँदा तपाईँले गरेको काम चाहिँ के हो भन्ने कुरा पनि तपाईँ मन्त्री भएका हिसाबले सोध्नु उपयुक्त हुन्छ भन्ने लाग्छ, बताइदिनुहोस् न।
मैले मन्त्री हुँदाखेरि मैले धेरै राम्रो काम त गरिनँ, तर मैले नराम्रो काम चाहिँ मैले गरेको छैन।
तर तपाईँले नराम्रो पनि गर्नु भएन।
मुक्त कण्ठले म भन्दैछु, जसले सुनिरहनु भयो होला उहाँहरूले पनि यो कुरा बुझ्नुहुन्छ। मैले दुईटा काम चाहिँ गरेँ। जुन होटलको म्याद थप्नुपर्ने, खोटो सम्बन्धी काम गर्नुपर्ने, जहाँ शुभ लाभ हुन्छ त्यो काम मैले कदापि गरिनँ। दोस्रो कुरो, मैले आफ्नो कार्यकालमा न डिजी चेन्ज गरेँ, न सहायक डिजी चेन्ज गरेँ, न डिएफओ चेन्ज गरेँ। यो मैले राम्रो काम गरेँ कि गरिनँ त्यो पनि तपसिलमा छोडिदिउँ। हो, मैले केही राम्रो काम गरेँ, जस्तो भग्नावशेषमा परिणत भएको के अरे वन कार्यालयहरू, त्यहाँ चाहिँ बाउन्ड्री वाल लगाउने, बजेट निकासा गर्ने, त्यति मात्र होइन, धनुषाधाम, धनुषाको धनुषाधामलाई यो संरक्षित वन घोषणा गराएँ होइन। र अनावश्यक रूपमा दुःख दिएर मैले धेरै मतलब बदनाम हुने काम चाहिँ मैले कहिले गरिनँ। त्यसकारण यो पाठककै जिम्मा हो।
अब यस बेला त्यही बेला तपाईँले काम केही नगरिदिएकै कारण पूर्व मन्त्री हाम्रो दीपक खड्कासँग तपाईँको टसल पनि भएको थियो त्यो बेला। यो प्रसङ्ग अलिकति बताइदिनुहोस् न, दीपक खड्कासँग त्यो तपाईँ मन्त्री भएको बेलाको टसल केमा थियो भने?
होइन, अब यो परिस्थितिजन्य मान्छेको हेर्नुहोस्, मनोगत रूपमा कुनै पनि कुरा चल्दैन। कुनै म व्यक्तिको नाउँ लिन चाहन्न। तपाईँले सोचे अनुसारै काम हुनुपर्छ भन्ने छैन, मैले सोचे अनुसारै काम हुनुपर्छ भन्ने छैन। जब म सरकारी दायित्वमा छु, राजकीय पदमा छु भने त्यहाँ विधि छ, विधान छ, प्रक्रिया छ, मन्त्रालय छ, कानुन शाखा छ, यी सबै कुराहरू त्यो लिमिटेसनभित्र काम गर्नुपर्छ। कसैले यो सबैलाई मिचेर जाने त्यो मात्र के अरे मतलब त्यो के अरे मतलब राम्रो पात्र हो, राम्रो काम गर्यो यदि त्यो भन्छ भने त्यो गलत हो, त्यो बलमिच्याइ हो मेरो विचारमा होइन। म त त्यो समय सीमालाई सरकारले दिएको एउटा निर्दिष्ट जुन एउटा कानुन छ, समय सीमा छ, त्यसलाई उल्लङ्घन काम त मैले कहिले पनि गरिनँ।
अब दीपक खड्काहरू बलमिच्याइ गर्न खोजेका थिए।
अब कसैले गर्यो, अब त्यस कारण त्यो छोडौँ, त्यो धेरै कुराहरू छ। हो, मैले राम्रो काम गरेँ गरिनँ, त्यति बेला एउटा वास्तवको रूपमा अब नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी उहाँहरूको नजरमा होला मैले कति राम्रो काम गरेँ कति नराम्रो काम गरेँ होइन। जसरी विगतमा त्यो मन्त्रालयमा जसरी एउटा मतलब बदनाम पात्रको रूपमा अगाडि आए मन्त्रीहरू, त्यो रूपमा त मेरो नाउँ आएको छैन, मैले त्यस्तो त गरेको छैन। त्यसकारण मलाई के लाग्छ भने मैले जे जति बुझेँ, म एक त सानो दलबाट मन्त्रीमा प्रतिनिधित्व गरेको थिएँ, आफ्नो ज्ञान अनुभव र सिप अनुसार मैले जे जति काम गरेँ जनताको हितमा गरेँ र कतै मैले यो देशको अनहितमा मैले काम गरेको छैन।
तपाईँ एउटा साधकी नेता हो, त्यसमा धेरैलाई यो जानकारी छ, तपाईँले गलत गर्नु भएन भन्ने पनि धेरैलाई जानकारी छ। तर मन्त्री हुँदाखेरि के गर्नुभयो भन्ने प्रश्न ठाडो रूपमा आउन सक्छ भनेर मैले तपाईँसँग यो जिज्ञासा राखेको मात्रै हो।
ठिक छ,
वास्तवमा तपाईँ मन्त्री हुनुभयो, यो देशमा मन्त्रीहरू चाहिँ तस्करले बनाउँछन्, तस्करले मन्त्री घुमाउँछन्, तस्करहरूको प्रेसरमा हुन्छन् मन्त्रीहरू भन्ने खालको एउटा अहिले पछिल्लो समय, तपाईँको मन्त्रीकालमा त यस्तो चर्चा थिएन, तर पछिल्लो समय यो कुराले तस्करहरूले रातारात त्यहाँ अदल बदल गरिदिन्छन्, माफियाहरूका पन्जामा घुमेको छ देशको राजनीति क्याबिनेट भनेर आलोचनाहरू व्यापक रूपमा हुने गरेको छ पछिल्लो समय। तपाईँ मन्त्री हुनुभयो, त्यहाँ कस्ता कस्ता प्रेसरहरू आउँदा रहेछन्? यो बाहिर अहिले जुन चर्चा आएको छ यो कति साँचो हो? तपाईँले के के बिहोर्नुभयो मन्त्री हुँदा बताइदिनुहोस्।
म धन्यवाद दिन्छु, बडा राम्रो प्रश्न गर्नुभयो तपाईँले। एउटा कुरा त के हो, प्रेसर त हुन्थ्यो, प्रेसर हुन्थ्यो, कतिपय प्रेसरहरू भन्न लायक पनि छैन होइन, कहाँ कहाँबाट कस्तो खालको कामको लागि आदेश आउँथ्यो, तर आफू चाहिँ मतलब कहिले पनि त्यो सब काममा परिनँ। म जहिले पनि सचिवतिर पन्छ्याइदिन्थेँ, कानुन शाखातिर पन्छ्याइदिन्थेँ, उताबाट काम गरेर आउनुहोस्, मबाट जे हुन्छ सहयोग गरिदिउँला, उताबाट फाइल आउँछ म सिग्नेचर गरिदिउँला होइन। तर म चाहिँ यस्तो काममा हात हाल्दिनँ, एउटा कुरा हो। तर यो कुरो पनि सत्य के हो भने जुन बेला म मन्त्री भएँ त्यही बेलादेखि हो तस्करहरूले मन्त्री बनाउने, माफियाहरूले मन्त्री बनाउने, कसलाई कुन मन्त्रालय दिने, कुन मन्त्रालयमा कुन सचिव अनुकूल पठाउने, त्यो काम त्यो बेला पनि भएको हो, त्यो हुन्थ्यो, त्यो बेला पनि हुन्थ्यो।
त्यस्तो हुन्छ।
संजोगवश आज यो कुरो तपाईँसँग गरिरहँदा मेरो मन्त्रालयमा जुन सचिव जसले सम्माननीय प्रधानमन्त्रीज्यूले पठाउनु भयो, सहृदयतापूर्वकै काम गरेँ, कहिले कुनैसँग नराम्रो सम्बन्ध भएन। यद्यपि मेरो ठिक्क जेठ 7 गते शपथ ग्रहण लिएँ, चैत 7 गते बिदा भएँ, अर्थात् 10 महिना कार्य गरेँ। 10 महिनाभित्र मेरो कोहीसँग मनोमालिन्यता भएन। मैले अघि नै विनम्रतापूर्वक यहाँलाई जानकारी गराएँ, मेरो कार्यकालमा मैले कसैलाई सरुवा पनि गरिनँ, शुभ लाभको काम पनि गरिनँ।
त्यहाँ आफू अनुकूलको मान्छे तपाईँलाई चाहिएन।
मलाई चाहिँदैन, मलाई चाहिएन। हो, थोरै केही कुराहरूमा यदि मेरो अन्तर्मनमा द्रुत गतिमा काम अगाडि बढाउने सवालमा मैले माग पनि गरेको हो। आजभन्दा राणाकालीन अवस्थामा दिएको अस्त्र शस्त्र हतियार जुन वन मन्त्रालयमा विद्यमान अहिलेसम्म छ, यसलाई कमसेकम यसलाई परिवर्तन गर्नु पर्यो, बजेट बढी हालिदिनु पर्यो सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, यति चाहिँ मैले भनेकै हो। एक दोस्रो कुरो मैले के भने जुन अहिले वनको जग्गा अतिक्रमण भइरहेको छ, जस्तो वनकै जग्गामा बजार हाट लगाउने, मठ मन्दिर बनाउने, फडानी गर्ने, स्कुल बनाउने, कलेज बनाउने, खेल मैदान बनाउने, यसलाई एउटा नीति बनाएर कमसेकम जसलाई दिनुपर्ने हो कति जग्गा छुट्याउने त्यो छुट्याइदिउँ, नभए चाहिँ जुन रूपमा अहिले अतिक्रमण भएको छ, वन फडानी भएको छ, यसले विनाश बाहेक विकास गर्न सक्दैन।
लगाउने, फडानी गर्ने, जङ्गल फडानी गर्ने, खेल मैदान बनाउने,
यो कुरो मैले सम्बन्धित ठाउँमा पुर्याएकै हो, भनेकै हो। अब त्यति बेला मेरो पालोमा रक्तचन्दनको अवस्था थियो, तस्करी हुन्थ्यो होइन।
तस्करी हुन्थ्यो धेरै।
रेकर्ड साथ भन्छु, मैले रक्तचन्दन चाहिँ विभागमा समातेर राख्न लगाएँ, पछि के भयो मलाई थाहा छैन। तर रक्तचन्दनको मामलामा कुनै किसिमको कसैको कुरै नसुन्ने, जहाँ छ जुन ठाउँमा छ सिधा लिलाम गर्ने। र त्यो बेलामा देश बाहिरका मान्छेहरू पनि त्यसमा संलग्न थिए, ती कुराहरू पनि मैले जानकारी पाएँ। सिआइबीमा समातेको ठाउँमा त्यो रिस्ट्रिक्टेड सामानहरू, प्रतिबन्धित सामानहरू होइन, त्यो अवस्थामा आफू मन्त्री भएर जानुपर्ने हो कि नपर्ने हो मलाई थाहा छैन, तर मन्त्री भएर एउटा दायित्व लिइसकेपछि मैले सिआइबीमा गएर पनि यिनीहरूमाथि कारवाही गर्नुपर्छ भनेर आफै मन्त्री भएको बेलामा मैले भनेको पनि छु होइन। यी कुराहरू मैले राम्रो काम गर्न नसके पनि कतै बदनाम हुने काम चाहिँ नहोस् भन्ने मेरो सुरुदेखिकै एउटा सङ्कल्प रह्यो।
हवस्, यो तपाईँको अनुभव कस्तो छ, तस्करहरूले कतिको प्रेसरमा राखेका हुन्छन्, यो कसरी काम हुन्छ भन्ने कुरा तपाईँको अनुभव कस्तो छ भन्ने हिसाबले मैले यो जिज्ञासा राखेको थिएँ। अलिकति थोरै राजनीतिक कुरा गरौँ। तपाईँको राजनीतिक जीवन अलिकति उतार चढाव जस्तो देखिन्छ श्रृङ्खला हेर्दा। तपाईँ निरन्तर वामपन्थी आन्दोलनसँग जोडिएकै त्यही लिगेसीमा हुनुहुन्छ, तर पार्टीगत हिसाबले हेर्ने हो भने विभिन्न कम्युनिस्ट पार्टीहरूमा तपाईँको भूमिका देखिन्छ। यस्तो किन भइरहेछ? तपाईँको राजनीतिक जीवन चाहिँ वामपन्थी आन्दोलनमै हुँदा हुँदै पनि अलिकति उतार चढाव जस्तो किन भएको होला?
होइन, तपाईँ साँचो कुरा गर्नुभयो र म पनि साँचो कुरा नै राख्छु। मेरो लिगेसी भनेको कम्युनिस्ट आन्दोलनैसँग भयो विद्यार्थीकालदेखि, तर म बोल्न सकिनँ। जसले बोल्न सक्यो उसले बिकायो आफूलाई, न म बोलेँ न मेरो पक्षमा कसैले बोलिदियो, फलस्वरूप म चाहिँ तपाईँको ओझेलमा पर्दै गएँ। यद्यपि लड्दै पढ्दै जसरी हुन्छ एउटा कम्युनिस्ट पार्टी बाहेक म अन्त गइनँ। एमालेमा केन्द्रीय समितिको सदस्य थिएँ, त्यति बेला हाम्रो माओवादी एमाले हामी सँगै थियौँ। पछि फुट हुँदाखेरि हामी अब यो ए माओवादी अलगतिर, एमाले अलगतिर, एमालेभित्र फुट हुँदाखेरि म माधव नेपालको नेतृत्वलाई स्वीकार गरेर त्यसपछि त्यो पार्टीको पोलिट ब्युरोको सदस्यको रूपमा मैले आफूलाई काम गर्ने अवसर चाहिँ पाएँ। केही कुराहरू भन्नाले पनि केही कुराहरूमा मेरो मत भिन्नता भयो, अलि अपमान जस्तो महसुस भयो होइन, मलाई कुनै रेस्पोन्स भएन, आदर भएन, मैले खोजेको कुरोको कुनै जवाफ आएन। त्यसकारण चाहिँ मैले 2 वर्ष चाहिँ साइलेन्ट बसेँ। यद्यपि मैले अन्य कुनै पार्टीमा त जान सक्थेँ, धेरै पार्टीहरू छ, तर म कुनै पनि पार्टीमा गइनँ, चुपचाप बसेँ। र म जहाँ गएँ त्यहाँ कम्युनिस्ट पार्टीको आदर्श, त्यसको मूल्य, त्यसको मान्यता र म जुन पार्टीमा थिएँ त्यही पार्टीको पक्ष पोषण गर्ने काम गरेँ। त्यो अहिले पनि विद्यमान साथीहरू सुनिरहनु भयो होला, उहाँहरूलाई पनि थाहा छ कि उसले पार्टीबाट साइलेन्टली बस्दा पनि उसले हाम्रै पक्षमा काम गरेको छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ यो कुरो। अब परिस्थिति के हो भने एउटा कुरा चाहिँ भित्री मनबाट म भन्दैछु, म धेरै वर्षपछि धेरै खुसी भएको छु। अहिले कम्युनिस्टको नेतृत्व जसरी नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व कमरेड प्रचण्डले लिनुभएको छ, त्यसमा जुन अन्य समाहित भएको छ, यसले मलाई चाहिँ ज्यादै खुसी बनाएको छ र म यसैमा आफ्नो जीवन चाहिँ एउटा समर्पण गरेर सेवाको भावनाले काम चाहिँ अगाडि गर्ने मेरो हृदयदेखिकै अन्तर चाहना हो त्यो।
अब तपाईँको व्यक्तिगत रूपमा भन्ने हो भने प्रचण्डसँग एउटा भावनात्मक सम्बन्ध पनि तपाईँको हो। प्रचण्डलाई अनेकौँ अप्ठ्याराहरूमा राम्रो गुण लगाउनु भएको तपाईँको विगत पनि छ, तर पनि तपाईँले फेरि प्रचण्डसँगको सामिप्यतालाई बिचमा त्यति जोड्न चाहनु भएन। त्यो सामिप्यतालाई चाहिँ तपाईँले राजनीतिक उपलब्धि आफ्नो उपलब्धिसँग निजी लाभसँग जोड्ने इच्छा राख्नु भएन, पदीय लाभसँग जोड्ने इच्छा पनि राख्नु भएन। भावनात्मक सम्बन्ध हुँदाहुँदै पनि दूरी किन बढेको हो प्रचण्डसँग तपाईँको?
ज्योतिजी, म भावुक बनाउनु भयो मलाई यो प्रश्न गरेर।
तपाईँले गुण लगाएको कुरा मलाई थाहा छ नि त।
तपाईँले मलाई भावुक बनाउनु भयो, किनकिन मेरो धेरै नेताहरूको निकट जाने एउटा बानी पनि छैन। मैले कहिले धेरै धेरै कोसिस पनि गरिनँ, आफ्नो काम गरेँ, पार्टीको काम गरेँ, तर मेरो पक्षमा कसैले पक्ष पोषण पनि गरिदिएन। र जब जब म जान्छु पार्टीकै हितमा कुरा गर्छु, 1 मिनट 2 मिनट कुरा हुन्छ, त्योभन्दा बेसी मैले समय पनि पाउँदिनँ। झुट कुरा किन गर्ने, म आफ्नो आत्मप्रशंसा किन गर्ने? या त सामूहिक रूपमा भेटघाट हुन्छ, या आफू एक्लै गएको बेलामा 2-4 मिनट कुराकानी हुन्छ, धेरै कुराहरू भन्न पनि पाउँदिनँ। उहाँहरूको व्यस्त जीवनले गर्दाखेरि एकले अर्कोलाई चिन्न सक्ने, पहिचान गर्न सक्ने, उसको भित्री खुबीको बारेमा न नेताले बुझ्न सक्यो न मैले बुझ्न सकेँ। परिस्थिति एउटा यो पनि भयो। तर अब मलाई के लाग्छ भने यी कुराहरू छोड्नुपर्छ। पार्टीले पनि एउटा छुट्टै एउटा संयन्त्र निर्माण गर्नुपर्छ। पार्टीको नजरमा जात जातिको आधारमा जसरी टिकट दिने, पार्टीमा के अरे केन्द्रीय समिति र ठुल्ठुला पद दिने होइन, भोट बटुल्नको लागि यो संस्कारको विकास होइन, यसलाई चाहिँ ताला लाउनुपर्छ, यसलाई कम गर्नुपर्छ। जो ऊर्जावान छ, जसमा खुबी छ, हो मसँग के अरे म सङ्गठन गर्न सङ्गठक हुन सकिनँ, म फिल्ड वर्क गर्न सकिनँ, कसको के क्षमता छ, कसैको के योग्यता छ, त्यो आधारमा त्यसलाई पुरस्कृत गर्नुपर्छ। यो कुरो मेरो मान्यता हो। जात जातिको आधारमा, बहुसङ्ख्यक अल्पसङ्ख्यकको आधारमा चाहिँ नेपालको राजनीतिलाई नेपालका राजनीतिक दलले प्रश्रय दिएर यदि अगाडि बढ्यो भने जुन आज नेकपा एमाले भित्रको जात्रा जुन अहिले हामी हेर्दैछौँ त्यो अवस्था अन्य राजनीतिक दलमा पनि सर्ने सम्भावना चाहिँ हुन सक्छ।
अब त्यस कारणले त्यो चित्त नबुझेर प्रचण्डसँग तपाईँ बिचमा दूरीमा बस्नुभएको हो। प्रचण्डको त्यो राजनीतिक कुरासँग असहमति हो।
होइन, उहाँहरूको व्यस्त जीवनमा 10 दिन फोन गर्छु, कुनै दिन फोन उठ्दैन, कुनै दिन फोन गर्छु, फोन उठे पनि भेट्न सक्ने अवस्था आउँदैन, एउटा यो पनि स्थिति छ। त्यसकारण मैले एउटा कुरा चाहिँ देखेँ, मैले के देखेँ भने नेपालमा 52 सालको 9 महिने शासनकालमा एउटा प्रदीप नेपालको खुबी मैले देखेँ। उहाँको निवासमा उहाँ पार्टी कार्यालयमा बितेर पनि जानुभयो।
उहाँ बितेर पनि जानुभयो, आज सम्झन पाइयो।
हजुर, सञ्जय थापा एउटा साहित्यिक उपनाम, मैले थुप्रै पुस्तकहरू पनि उहाँको पढेँ र मैले उहाँमा एउटा के खुबी देखेँ भने कोही मान्छे गएको छ उभिएर सबैसँग लाने लाइन लाइनै लाइन, उहाँको पिएसँगै छ, कुराकानी गर्ने, पठाउने ओर्ने, कोहीसँग 5 मिनट 2 मिनट 10 मिनट यदि टाइम दिनु पर्यो भने त्यो पनि उहाँ समय दिनुहुन्थ्यो। तर यहाँ के छ भने ठुला नेतालाई बढी आदर, ठुला नेतालाई बढी समय दिने, अन्य मध्यम खालकालाई त्यही रूपमा, निम्न मध्यम खालकालाई त्यही रूपमा, एउटा परिपाटी छ, यो ट्रेन्ड छ।
भेटघाटमा पनि वर्ग छ।
हो, त्यो पनि वर्ग मैले अनुभूत गरेँ होइन। अनि त्यहाँ चाहिँ ठुलो भएर कोही जाने, कुराकानी गर्ने यो अलिकति भएन। सबैले समान रूपमा, चाहे त्यो ठुलो होस्, थायी समितिका सदस्य हुन्, पदाधिकारी हुन् या कोही गाउँ कमिटीका मान्छे छ भने त्यसलाई सम्मान गर्नुपर्छ, त्यसको आत्मबल बुस्टअप गर्नुपर्छ। त्यो विगतमा धेरै सङ्घर्ष हन्टर ठक्कर खाएर आएका मान्छे हुन्, आज उसैको जगमा पार्टी बलियो भएको छ, त्यसैको नेतृत्वकर्ता आज तपाईँ हुनुहुन्छ, भोलि प्रधानमन्त्री र मन्त्री त तपाईँहरू बन्ने हो। तर त्यो वर्गलाई उपेक्षा गर्नु भएन, सबैलाई सम्मान गर्नु पर्यो। त्यो कुरो चाहिँ मेरो पार्टीका नेताहरूसँग विनम्रतापूर्वक अनुरोध छ। उहाँले पद पाउँदैमा, राजकीय पदकोमा जाँदैमा अहङ्कार चाहिँ पलाउनु भएन।
त्यो अहङ्कार त जेनजीले पनि समाधान निकालिहाल्यो नि।
यो यस मैले अघि नै भने यो भोलिका दिनमा विध्वंसकारी घटना चाहिँ हुन सक्छ।
यो
तब
यदुवंश सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ, अलिकति स्मरण गरौँ, तपाईँको राजनीति कुरासँगै जोडिएको छ विषय।
छैटौँ महाधिवेशनसम्म तपाईँको ओलीजीसँग राम्रो सम्बन्ध थियो नेकपा एमालेमा, यो कहाँबाट बिग्रियो तपाईँको एमालेसँग, विशेष ओलीजीसँगको सम्बन्ध?
होइन, ओलीजीसँग मेरो राम्रै सम्बन्ध थियो। उहाँ जुन बेलामा युवा सङ्घ गठन गर्नुभयो र त्यसको अध्यक्ष उहाँ आफै हुनुहुन्थ्यो, त्यो बेलाको फाउन्डर केन्द्रीय सदस्य म पनि हो। र त्यति बेलामा थाहा छैन, धेरै साथीहरूलाई थाहा होला, मैले तपाईँको माध्यमबाट बोल्दैछु, कति झुटो बोल्दैछु साँचो बोल्दैछु त्यो त समयले देखाउँछ। मैले यति राम्रो काम गरेँ कि युवा सङ्घले यसलाई केन्द्रमा राखेर काठमाडौँमा राखेर काम गराउनुपर्छ। पार्टीमा यति राम्रो म काम गरिरहेको थिएँ कि पार्टीले पनि मलाई नछोड्ने परिस्थिति हेर्नुहोस्, त्यो खालको थियो। त्यति बेला काङ्ग्रेसको एउटा दमनको स्थिति थियो, उनको शासन सत्ता थियो, एमालेप्रति अर्थात् कम्युनिस्ट पार्टीहरूप्रति खालि झुट्टा मुद्दा लगाउने, त्यसको विरुद्धमा प्रखर भएर आवाज उठाउने, लडाइँ लड्ने, जुलुस प्रदर्शन गर्ने, इभेन अब यो कुरो तपाईँकै माध्यमबाट भन्छु, प्रशासनिक इकाइसँग झगडा गर्ने यी काम कुराहरू पनि गरेँ। त्यसकारण जिल्लामा पनि मेरो त्यतिकै आवश्यकता थियो, युवा सङ्घमा पनि त्यतिकै आवश्यकता थियो। परिस्थिति के भयो भने पार्टीभित्रकै केही मतलब त्यो शकुनीहरू, दुर्योधनहरू, त्यसले मेरो सम्बन्ध चाहिँ बिगार्ने काम गर्यो। उनले पनि अलिकति मलाई बाइपास गर्दै गए अनि आफू कता उता लाग्ने, कहाँ के गर्ने त्यो मलाई कुनै टिमले पनि अगाडि बढाउन सकेन। आफै लड्दै पढ्दै लड्दै पढ्दै आज तपाईँसँग यो अवस्थामा इन्टरभ्यू दिँदैछु।
आन्तरिक कलहमा परियो,
एकदम
त्यहाँबाट सम्बन्ध बिग्रियो।
बिग्रियो।
ठिक छ, ओलीजीसँग सम्बन्ध बिग्रिएको तपाईँ मात्रै एउटा होइन, अहिले त भीम रावलजी हुनुहुन्छ, तपाईँका साथीहरू थुप्रै हुनुहुन्छ, विद्या भण्डारी त्यहीँ आइपुग्नुभयो, ईश्वर योगेश गोकर्णहरूको पनि हालत त्यस्तै छ।
भोलि उहाँहरू फेरि रावलीकरणमा जाँदै हुनुहुन्छ त महाधिवेशन पश्चात।
उहाँहरूको स्थिति के होला, उहाँहरूको हालत के होला? तपाईँ पर बसेर एमालेमा यी साथीहरू सम्झिँदै गर्दा
होइन, एउटा कुरो त सत्य हो, यो मात्र म मात्र होइन, मैले अनलाइन न्युजहरूमा पनि हेर्छु, पत्र पत्रिकामा पनि हेर्छु, उहाँहरूको यो राष्ट्रिय महाधिवेशन सम्पन्न भएपछि केपी ओलीले अर्को नयाँ संस्करण तपाईँको रावलीकरण गर्नुहुन्छ र पछि विद्याजी, ईश्वरजीहरू लगायतका टिमसँग हामी नयाँ ढङ्गले सहकार्य गरेर अगाडि बढ्ने सम्भावना पनि म उत्तिकै देख्दैछु। म पुराना साथीहरू।
पुराना साथीहरू फेरि एक ठाउँ भेट हुने सम्भावना हुन्छ भन्ने तपाईँलाई लागेको छ।
हजुर,
हवस्, समय दिनुभयो, रोचक कुराकानी गर्न पाइयो, संवेदनशील कुरा पनि गर्न पाइयो, तपाईँका व्यक्तिगत राजनीतिक जीवनका सवालहरूसँग पनि, मन्त्री हुँदाका अनुभव पनि सबै स्मरण गर्न पनि पाइयो।
धेरै धेरै धन्यवाद छ,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।